हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म यति हतारमा भिडियो गरिरहेको छु, रुमबाट भिडियो स्टार्ट गर्न नपाएर बाहिर आइसकेपछि बनाएको छु। मलाई अन्टीले छिटो आइज भन्नुभएको थियो कि, त्यही भएर बजार जाने भने म खासमा सुतिरहेको थिएँ। अनि अन्टीले फोन गरेर छिटो आइज भन्नुभयो। मम्मीको फोन थियो यहाँ, भोलि चाहिँ घर जाने मान्छे छन् रे, त्यही भएर फोन आज पर पुऱ्याउने अनि बजार गएर हल्का काम छ, त्यसैले म चाहिँ बजार जाँदैछु। अब चाहिँ बाँकी चाहिँ उतै गएर भेटौँ है, किनकि म एकदम हतारमा छु क्या, त्यो पनि म हिँड्दै भिडियो स्टार्ट गरिरहेको छु।
साथीहरू, आज चाहिँ म र अन्टी बजार जान लाग्छु। अन्टीले चाहिँ मलाई सपिङ गरिदिने भन्नुभयो आज, यसो कपडा किनिदिनु।
मात्रै 10,000को सपिङ गरिदिने भनेछु।
मात्रै 10,000 पनि मेरो लागि धेरै ठुलो हो।
अँ,
अन्टीले सपिङ गर्दै होइजान्छ, एकै जोर गर्दै पनि होइजान्छ, मलाई 10,000को गरिदिनु पर्दैन।
अँ, अँ।
अरू के भन्नुहुन्छ भन्नु त?
आज खड्काको मोमो खाने तयारी हुँदैछ हाम्रो, अनि गएर मोमो खाने हो।
अन्टीले खुवाउनु नि, खाने मात्र हो म।
हो, मैले
नै बिल पनि म बरु म खुवाइदिन्छु पनि, खुवाइदिन्छु, चपाइदिन्छु, निलिदिन्छु, बिल चाहिँ अन्टीले तिर्नुहुन्छ।
खुवाइदिन्छु भोलिले हुनुपर्छ।
मोबाइल तपाईँको दिनु, सबै भनिदिनु, अनि म तिर्दिन्छु। गइन त्यहाँ काउन्टरमा गई बुझाइदिन्छु म।
ओके, अनलाइन पे हुन्छ हाम्रो सिधै, अनि सेवाबाट
ओहो, भनेपछि आज म मोमो खान पाउँछु।
मात्रै वानली वान।
गाइज, हामी चाहिँ थोत्रो थोत्रो अटोमा बसेर बजार जानु लाग्छ। त्यो अटो विशाल अङ्कलको एकदम थोत्रो थोत्रो, उयो पनि
9 लाखको अटो, 9 लाखको थुप्रो अटो नभन्नु।
9 लाखको अटो भनेर हामीलाई धेरै सान झार्नुहुन्छ उहाँले। हामीसँग 2 लाखको फोन छ,
अनि 2 लाखको त फोन बोक्ने मान्छे पर्यो।
हामी 2 लाखको त फोनै बोक्छ,
खास यो थोत्रो अटोमा बस्ने रहर
लगाउनु नि हो।
हाम्रो औकातले भ्याउँदैन।
त थिएन।
दुईजना
हामी यस्तो थोत्रो अटोमा बस्दैनौँ। आज चाहिँ हामी बजार के गर्न जानु लाग्यो भनेको मम्मीलाई भोलि घर कपडा पुर्याउनु छ, त्यही भएर मम्मी भोलि मान्छे घर जानेछन्, त्यही भएर अनि मम्मीलाई चाहिँ कपडा किनेर घर पठाउनलाई अन्टी र म बजार जानु लाग्छौँ।
कति दिनुहुन्छ? कति दिनुहुन्छ भन्नु न दुईजना। मैले 100 भने तपाईँ कति दिनुहुन्छ भन्नु न।
भाडा दिनु छिटो। गाइज, अघि अन्टीले खल्ती सल्ती सबै चलाउँछु भन्नुहुन्थ्यो, अनि मलाई आएर अटो भाडा तिर्न लगाउनु भयो।
ठिकै छ।
ठिकै छ, यस्तो मान्छेले खल्ती चलाउने होइन, म इसेवा मात्र चलाउँछु त पनि मैले अटो भाडा तिरेँ। म खल्ती के के चलाउँछु हुनुहुन्थ्यो, सब चलाउनुहुन्छ, तर भाडा तिर्न मलाई लगाउनुहुन्छ।
मोबाइल ब्याङ्किङ कहाँनिर जाने भनेको?
यहीँ हो क्या, यहीँ बस। गाइज, अन्टीले मलाई कपडा किनिदिन्छु भनेर मलाई आएर तिराउनु भयो। अहिले आएर 1800 रुपियाँ मैले तिरेँ।
1800 त यो धेरै ठिक हो यार। म
हो, एकदम ठिक हो, मलाई पनि ठिकै लाग्थ्यो।
2000
2500सम्म आउँथ्यो कि सोचेको थिएँ।
हो, त्यही सोचेको थिएँ यार मैले।
अनि ऐ माथिबाट यहाँ निस्किँदैछ नि।
त्यो जकेट थियो त मातृका, त्यसलाई खड्का दिदीले 2200 हाले हुनुहुन्थ्यो है, त्यो मिलाएर दिँदो रहेछन्।
अँ अँ त्यो अहिले तपाईँले लगा त्यहाँ मिलाएर दिनुहुन्छ एकदम। म सधैँ जान्छु त्यो पसलमा। अब आन्टीले मलाई नास्ता खुवाउनुहुन्छ साथीहरू। यस्तो हिँड्दै जान्छु नि त, मेरो औकातले हिँड्ने जस्तो देखिन्छ।
हिँड्दै जान्छ होला होइन?
साथीहरू, तपाईँहरूलाई के लाग्छ, म के हेर्दाखेरि यस्तो हिँडेर जाने जस्तो देखिन्छु? म त टक्क अटोमा जाने जस्तो देखिन्छु।
कोरियनकी बुढी पऱ्यो त यो त।
म जापानिज कोरियन सबकी बुढी हो, त्यही भएर म हिँडे जस्तो आउन्न हेर्नु मलाई, त्यही भएर हिँड पनि नभन्नु। नास्ता खुवाउनु न अन्त, भोक लाग्यो।
दे।
त्यो होटलमा म तिर्छु है बरु, अत म तिर्छु भनेदेखि त कहाँ छ भन्नुहुन्छ, अहिलेसम्म त्यो छिची
शिष्य हो त्यो। कहाँ छ क्या? म त्यहाँ कोसे मलाई बरु एउटा घडी किनिदिएन त।
छिची भन्नुहुन्थ्यो। अनि अहिले ए घडी मलाई पनि किन्नु, हेर्नु न हातै खाली छ, अन्त घडी किनिदिनु त। अय्या ऊ त्यो होटलमा जाउँ न आन्टी, ऊ त्यहाँ कोसेली।
कोसेली, कोसेलीमा एक दिन भुइँमै परेको थियो।
छि, अटोमा लग्नु कोठा। अब म त्यहाँ मोमो खुवाउनु कुन्टेमा, अब कुन्टेमा
छि, त्यो मोमो पुन्टे भएछ।
कस्तो हुनुहुन्छ, के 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 भन्नुहुन्छ, सिधै खुवाउन्न भन्नु।
पुन्टेमा त मोमो मिठै हुँदैन सबै।
आऊ आऊ,
के झोल मोमो, चिकन मोमो पाइन्छ अरे।
चिकन मोमो 120 जहाँ पनि पाइन्छ, त्यसै पाइन्छ के, कस्तो विश्वास मान्नुहुन्न, पाइन्छ।
कहाँ पाइन्छ? पाइन्छ।
अटोमा जाउँ न आन्टी, भोक लागेको कि नास्ता खुवाउनु। कस्तो बिग्रिनु भयो है हाम्रो आन्टी त, तल तल धेरै धेरै मत्किनु भयो, अङ्कलले धेरै माया गरेको।
पैसो हुनु पर्यो बाबु, पैसो।
अघि न
के भन्नुभयो? अहिले अटोमा जाने बेला तँ पैसा तिर, अहिले पछि म तिर्ला भन्नुभयो। अनि पछि अहिले त अटोमा जाउँ भने बेला पैसा हुनु परेन यस्तो भन्नुहुन्छ।
मैले तिरेँ हौ।
हो, एकदम ठुलो कलाकार हो, गायिका हो। हे पर खैको।
को आयो त्यो कलाकार?
गाइज हामीले चाहिँ मम्मीलाई कपडा किनेर आइसक्यौँ। अन्टी कतिमा किनिदिनु भयो कपडा भन्नु त?
यो 4500को कुर्ता सेट गोसिक ब्रान्डको।
पैसा पैसा पैसा
पैसा त डोनेर माग्छु त आन्टी।
हो। अहिले फेरि अन्टीले अनि मैले तिर्या भन्नु नि धेर लाउनुहुन्न, पैसा तिर्ने चाहिँ म हो। आजकल म अकाउन्ट गर्छु त मेरो अकाउन्टमा धेरै पैसा हुन्छ नि, त्यही भएर मलाई अकाउन्ट पैसा तिर्न लाउनु भयो अन्टीले। अब अन्टीले नास्ता खुवाउनुहुन्छ हो कि नै?
अहिले मैले मोमो खुवाउने भनेको छु, अनि म फेरि नखुवाउन पनि सक्छु है।
नखुवाउनु पनि सक्छु, यो मेरो हातको कुरा हो।
त्यो अहिले अब मेरो इच्छामा हेर्नुपर्छ पैसा कति छ भनेर। अनि
हाम्रो आन्टी धेरै लोभी हुनुहुन्छ। हुन त सिंह ठाकुरी हुनु, बाहुन चाहिँ हुँदैन, तर बाहुनको बिहा गर्नु पर्यो भने धेरै लोभी हुनुभयो। म चाहिँ फेरि बाहुन हुँ तर म लोभी छैन।
भएर पनि लोभी छैन।
म बाहुन हुँ तर लोभी छैन आन्टी। गाइज म चाहिँ कहाँ कहाँ गएँ, मैले भिडियो स्टार्ट गर्न पाइनँ किनभनेपछि मोबाइलमा चार्ज थिएन। अहिले चाहिँ मैले मोबाइल चार्ज गरेको। म सिन्धुपाल्चोक बजारबाट आएर फेरि।